नमस्कार भक्त सज्जन वृन्द, बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरूलाई मैले अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई मैले हरेक विषयका कुराहरू, आध्यात्मिक विषयका कुराहरूलाई लिएर आइरहेको छु र यहाँहरूलाई यो ज्ञान मैले धारा प्रवाहका साथ दिइरहेको छु। र आज मैले यस्तो एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु कि यो यहाँहरूको जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ र यसले काम गर्नेछ। के हो त यो भन्नुहोला भने हामीले तिलकद्वारा कुनै पनि काम बनाउन पर्यो, हामी कुनै पनि काममा असफल भइएको छ अथवा कुनै काम बनेको छैन, हामी अन्तर्वार्ता अथवा हामीले जुन चिताएको काम छ त्यो चिताएको काम बनेको छैन यदि भने, र हामीले कसैसँग यहाँहरूले जुन कसैसँग प्रेम गर्नुहुन्छ त्यो प्रेम सफल भएको छैन, यहाँहरूले कसैसँग व्यवहारको कुरा गर्नु छ, पैसाको कारोबार छ अथवा अन्य कारोबार छ त्यो मिलेको छैन, त्यो व्यक्तिसित यहाँहरूको मनमुटाव भएको छ अथवा चाहिँ त्यो व्यक्तिसँगको जुन हुनपर्ने कनेक्सन हो त्यो भएको छैन भने यहाँहरूले मैले आज यो मन्त्र मार्फत, यो तिलक मार्फत यहाँहरूलाई सम्पूर्ण कुरा सफल हुने, अद्भुत प्रयोग गर्न मिल्ने, तिलकद्वारा प्रयोग गर्न मिल्ने मन्त्रको विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अब यहाँहरूले के गर्नु त भन्दा सर्वप्रथम त यहाँहरूले अर्कोलाई आकर्षित गर्नु छ, आफूतर्फ एट्र्याक्टिभ गर्नु छ। कसरी एट्र्याक्टिभ गर्ने, यो हजुरको जीवनमा नभई नहुने कुरा हो। किनकि जुनसुकै काममा पनि पहिलो कुरा के हो त भन्दा कसैसँग कुरा गर्दै हुनुहुन्छ, कसैसँग कुरा गर्न जाँदै हुनुहुन्छ भने हजुर एट्र्याक्टिभ हुन जरुरी छ, उसलाई आफूतर्फ आकर्षित गर्न जरुरी छ। यो आकर्षित सर्वोत्तम प्रयोग हो यो तिलकद्वारा। र यहाँहरूले के गर्नु त भन्दा तिलक के के हुन्छ त भन्दा शुद्ध हुन पर्यो। यदि त्यो खराब छ भने त्यसले काम गर्दैन। शुद्ध सिन्दुर, शुद्ध केसरी र शुद्ध गोरोचनको बराबर भागमा यहाँहरूले के गर्नु त भन्दा मिलाउनु, बराबर भागमा मिलाएर यहाँहरूले सूर्योदय उपरान्त यो जुन तिलक छ यो तिलक लगाएर यहाँहरूले साइत गर्नुभयो अथवा कुनै इच्छित व्यक्तिको चाहिँ अगाडि जानुभयो भने यहाँहरूको सम्पूर्ण हिसाबले मनोकामना पूर्ण हुनेछ र वशीकरण पनि हुनेछ। र त्यो जुन व्यक्ति छ, इच्छित व्यक्ति यहाँहरूले भेट्दै हुनुहुन्छ भने त्यो व्यक्ति आफूतर्फ आकर्षित हुने गर्दछ जुन त्यो तिलकको प्रभावले। अब यहाँहरूले के गर्नु त भन्दा यो तिलक के गर्नु त भन्दा निम्न यो मन्त्रद्वारा, यो जुन मन्त्र छ ओम नमः सर्वलोक वशम कराय कुरु कुरु स्वाहा भन्ने मन्त्र छ, यो मन्त्र पढेर लगाउनु। 7 पटक यो मन्त्र पढ्नुहोस्। के त भन्दा ओम नमः सर्वलोक वशम कराय कुरु कुरु स्वाहा भन्ने यो मन्त्र पढेर यहाँहरूले तिलक लगाउनुहोस्। त्यो तिलकको प्रयोगले यहाँहरूको सम्पूर्ण हिसाबले सफलता हुनेछ र वशीकरण हुनेछ, सम्मोहन हुनेछ, यहाँको मोहनीको कुरा छ मोहनी पनि हुनेछ, सबै कुरा योबाट हुनेछ। यो अद्भुत प्रयोग हो, यो अद्भुत मन्त्र हो र प्रयोग गरिएका मन्त्र पनि हुन्। अब अर्को कुनै व्यक्तिबाट यहाँहरूले लाभ उठाउनु पर्नेछ, कुनै हिसाबले चाहिँ मानेको छैन भने यो प्रयोगले यहाँहरूको पक्कै पनि लाभ मिल्नेछ। यहाँहरूले गलत प्रयोग नगर्नुहोला। यदि गलत प्रयोग गर्नुभयो र कुनै गुरु बिना मन्त्र सिद्ध गर्न चाहनुभयो अथवा सिद्ध गर्नु भएन भने यसले कुनै पनि काम गर्दैन। हुन त यो स्वयं सिद्ध मन्त्र हो, तथापि यहाँहरूले यसलाई जम्मा 108 पटक आफ्नै पूजा कोठामा बसेर रुद्राक्षको माला जप गर्नुभयो भने यसले सम्पूर्ण हिसाबले लाभ दिनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै यहाँहरूले यति भिडियो हेरिसक्नुभयो भने भिडियो हेरिसकेपछि यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु च्यानललाई, र यहाँहरूले चाहिँ ठिक छ मनपर्छ भने लाइक गर्नु, यदि कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत जिज्ञासा गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।